हेलो एभ्रिवान, छोरले नमस्ते, सुस्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। र आज पनि फेरि अर्को नयाँ भ्लगको साथ आइसकेको छु। र आज चाहिँ हामी विशेष गरी हाम्रो गाउँघरमा अहिले हामी खेतीपातीको सिजन छ, असार साउन महिना, त्यसै पनि मानो खाएर मुरी उब्जाउने समय भएको हुनाले हामी चाहिँ खेतीपातीमै व्यस्त छौँ र हामी चाहिँ कोदो रोप्दैछौँ। हाम्रो बारीमा चाहिँ हामी मकैबारीभित्र पनि कोदो रोप्छौँ र मकैबारीभन्दा बाहिर पनि कोदो रोप्छौँ। र अहिले चाहिँ हामी कोदो रोप्नुको लागि सबै व्यस्त छौँ। गाउँभरि पालै पालो हामी चाहिँ खेताला जाने अनि फेरि आफ्नोमा काम गर्ने गर्छौँ। र आज चाहिँ हाम्रो घरमा खेतालाहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ खेतालाको लागि चाहिँ खाजा बनाउँदैछु। आजको खाजा चाहिँ मैले चाउचाउ बनाउन लागिरहेको छु। चिसो चिसो मौसम छ, किनकि पानी परेको हुनाले चाहिँ चिसो छ, त्यही भएर तातो तातो चाउचाउको सुप बनाउँदैछु। यो चाहिँ हाम्रो दाउरा कटेरो हो। यतातिर चाहिँ बाख्रा छ अनि उता गोठभित्र चाहिँ भैँसीहरू रहेको छ हाम्रो। अनि यहाँनिर बाख्रा पाठाहरू चाहिँ खेल्दै खेल्दै बसिरहेको रहेछ। अनि आजको मौसम चाहिँ अति नै राम्रो छ। अहिले चाहिँ पानी परेर रहेको छ, एकछिन पानी पर्छ अनि फेरि रहे पछाडि चाहिँ एकदम राम्रो मौसम हुन्छ। म चाहिँ खाजा लिएर जाँदैछु मेलोमा। अनि मेरो बहिनीहरू चाहिँ यताको कान्ला सकेर फेरि माथि अर्को गरामा चाहिँ फेरि कोदो रोप्नुको लागि निक्लिँदैछ। म चाहिँ खाजा लिएर बारीमा पुगिसकेको छु। भाइ बहिनीहरू सबैजना चाहिँ अब खाजा खानको लागि बस्दैछन्। सबैजनालाई भोक लागिसक्यो होला, किनकि अब आउँदा आउँदै ढिलो पनि भयो, घरदेखि अलिक वरै हो नि त, त्यही भएर अहिले चाहिँ मैले खाजा पस्किसकेको छु। हामी चाहिँ अब खाजा खान लागेको है। आजको खाजामा चाहिँ थुक्पा चाउचाउ र सेभेन अप स्प्राइट रहेको छ। हाम्रो चाहिँ घरभन्दा निकै परको बारीमा रहेको मेलोमा चाहिँ हामी आज काम गर्दैछौँ। अब खाजा सबैले खाइसके पछाडि चाहिँ फेरि हामी कोदो रोप्नेछौँ। अनि त्यस पछाडि 12 बजेतिर मात्रै हामी फेरि घरमा खाना खान जाने। अनि त्यस पछाडि फेरि खाना खाइसकेपछि फेरि पनि हामी कोदो रोप्न आउनेछौँ। हामी चाहिँ यो असार साउनको महिनामा चाहिँ धेरै जस्तो बिहान दिउँसो बेलुकैसम्म काम गर्नेछौँ। यसरी नै बितिराखेको छ है हाम्रो चाहिँ असार साउन। तपाईँहरूकोतिर कस्तो छ, के कस्तो छ, के कस्तो काम गर्दै हुनुहुन्छ है? हाम्रो ठाउँमा, हाम्रो गाउँमा चाहिँ हामी अहिले कोदो रोप्ने काम धमाधम गर्दैछौँ है। यो चाहिँ पिँडालुको गादा हो। हामी चाहिँ सुँगुरलाई चारो दिन्छौँ। अनि यतातिर भित्ता भित्तामा लट्टे पनि राखेको छौँ, त्यो लट्टे पनि सुँगुरलाई चारो दिन मिल्छ। अनि यता मेलोमा यहाँनिर कोक पनि रहेको छ। यो चाहिँ तिर्खा लागेको बेला खानको लागि राखेको है। पानी पनि खाँदा हुन्छ अनि कोक पनि राखेको छौँ। अनि यहाँनिर चाहिँ बारीमा यस्तो राम्रो फर्सीको मुन्टा रहेछ कि टाढो थियो नि त बारी, घर नजिकैको बारीतिरकै फर्सीको मुन्टाहरू चाहिँ टिपेर पकाइन्थ्यो, तर यहाँनिर यति राम्रो फर्सीको मुन्टा रहेछ। अब यो फर्सीको मुन्टालाई चाहिँ एक दिन लगेर तरकारी खाने हो। धेरै राम्रो रहेछ। मलाई चाहिँ यो हरियो फर्सीको मुन्टा एकदम धेरै मनपर्छ, त्यही भएर यो फर्सीको मुन्टा चाहिँ कस्तो राम्रो लाग्यो। अब एक दिन लगेर चाहिँ हामी पकाएर खानेछौँ। अनि यो चाहिँ हाम्रो मेलोदेखि देखिएको हाम्रो घरहरूको दृश्य है। परबाट मैले चाहिँ जुम गरेको छु। कुहिरोले पुरै ढाकेको रहेछ हाम्रो गाउँहरू चाहिँ। हामी चाहिँ यहाँ ओरको मेलोमा चाहिँ काम गर्न आएको छौँ। हाम्रो यो मकैबारीहरू। अब चाहिँ म फेरि 11 बजिसक्यो नि त, अब घर गएर फेरि खाना बनाउन थाल्दैछु है। अब बिहानको खाना यतातिर खाना बसाएँ। अनि त्यस पछाडि अब तरकारीहरू पकाउनु पर्ने। आजको तरकारी चाहिँ के पकाउँ सोच्दै थिएँ, अनि गुन्द्रुक पकाउनु पर्यो जस्तो लाग्यो। अनि चाहिँ हाम्रो गुन्द्रुक, आजको तरकारीमा चाहिँ म गुन्द्रुक पकाउने छु अनि दाल पकाउने छु। यता यो चाहिँ मसला, यो चानामा लगाउनको लागि, अनि आलुको चाना पकाउँदैछु। अनि त्यस पछाडि गुन्द्रुक र दाल है, अनि फर्सीको मुन्टा यसरी पकाएर चाहिँ मैले बिहानीको खाना ठिक्क बनाएँ। अब हाम्रो खेतालाहरू भाइ बहिनीहरू चाहिँ आउनु लाग्नुभयो। अनि फेरि अहिले हामी दिउँसोको काम गर्दैछौँ है। अहिले दिउँसो चाहिँ सबैजना खेतालाहरू मिलेर चाहिँ हामी दिउँसोको काम गर्दैछौँ।
चाङकेन चाहिँ एक्लो इन्केस रोपायो भने तिमीलाई आज।
बिहानको खाना खाइसके पछाडि मैले चाहिँ एकछिनसम्म कोदो रोपेँ अनि त्यस पछाडि यहाँनिर माथि बिउ लिनको लागि आउँदैछु। यहाँ माथि चाहिँ हाम्रो कोदोको बियार रहेको छ। यहाँ माथि चाहिँ हामीले बिउ राखेको छौँ। यहाँ माथिको दृश्य चाहिँ यस्तो रहेको छ है। हाम्रो यो बियारबारी, हाम्रो मम्मी चाहिँ कोदोको बिउ उखाल्दै हुनुहुन्छ। अनि वरपर चाहिँ पुरै कुहिरोले ढाकेको दृश्य रहेको छ। अब चाहिँ म घर गएँ। आजको दिउँसोको खाजा चाहिँ म घरमा आएर बनाउन सुरु गरिसकेँ। आज चाहिँ हामीले सेलरोटी बनाउने भनेर चाहिँ मैले बिहानै पिठोहरू भिजाएर चाहिँ ठिक्क बनाएको थिएँ। त्यही भएर अहिले चाहिँ म सेल बनाउँदैछु। अनि यो अब चाहिँ बेलुकीको 7:30 पनि बजिसक्यो, रात पनि परिसक्यो। हामी चाहिँ मेलोबाट आइसकेको छौँ र हामी चाहिँ अब खाना खाँदैछौँ। आजको भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।